यति भयो कि फोहोर चाहिँ यो आजको फोहोर यो फर्स्टमा चाहिँ यति फोहोर जम्मा भयो, पुरै डोको नै भरियो भन्नुपर्छ होइन। अस्ति हाम्रो जुन यहाँ खुन चेक जाँच गर्न हाम्रो डाक्टर सर मिसहरू आउनुभएको थियो। सो यो फोहोरहरू, यो ग्लोभ्सहरू चाहिँ खोलामा फालिदिएको रहेछ, यहाँ त्यहाँबाट उठाएर ल्याएको हामीले होइन। त्यसरी चाहिँ फाल्नु भएन, बरु यसरी जलाउनु पर्यो होइन। यिनीहरूसँग मैले एउटा बाचा गरेको थिएँ कि सबैलाई एक एक हङ्क दिन्छु, फोहोर चाहिँ उठाउनुपर्छ भनेको थिएँ मन्दिरको होइन। तर यहाँ हङ्क आइसक्यो होइन। अब खुसी खुसी हो। So alright guys, welcome to my new vlog, new day. आज चाहिँ हामी कहाँ आइरह्यौँ भनेको अब यहाँ ब्रह्म मन्दिर आएका छौँ। ब्रह्म मन्दिरले एकदमै हाम्रो रक्षा गरून्। तर इत्खाइ को छन्? हाई गर। हम कहाँ आइरह्यौँ भनेको अब आज चाहिँ माघ महिनाको 24 गते शनिबार मन्दिर साफ गर्दा आएका छौँ। जुन हाम्रो यो ब्रह्म मन्दिर छ, यहाँ धेरै मन्दिरहरू छन् हाम्रो। यो मन्दिरको तलमाथि वरपर पर खोलातिर नि एकदम फोहोर भइरहेको छ यो ग्राउन्डमा नि। हम कहाँ आइरह्यौँ?
मन्दिर।
मन्दिर साफ गर्दै। यहाँ अद्धा साफ भइसकेको छ शनिबारको दिन। अब यो साफ गर्बाट चाहिँ आज हामी नुहाउने कार्यक्रम पछा नुहाउनु पर्थ्यो, क्या भन्ने शनिबार भए पुरै सरसफाइ हुन्छ हाम्रोले। तपाईँ लेखा अहिले हामी मन्दिर साफ गर्दा आएका छौँ। अब ल सुरु गर्दा हामी यहाँसम्म पुग्यो। यो यहाँ रहेको छ हाम्रो दुर्गा मन्दिर, यहाँ रहेको छ पटौदा मन्दिर, अनि मथखाइ छ होस्कर, अनि अर्को ब्रह्म मन्दिर यहाँ छ, अर्को होस्कर मन्दिर माथि हुन्छ अझ। ल यहाँ पटौद मन्दिर अगाडिबाट यति रहेछ फोहोर, यति फोहोर गरेर रहेछ। आम्मामामा, यहाँ झिक रहेछ आम्मा। यहाँको फोहोर उठाउनु पऱ्यो अब, बिस्तारै उठाऊ, बिस्तारै बिस्तारै। स्मारिका हो, यहाँ प्रकृति, यहाँ अनामिका, यहाँ तिनजना अनि मुई चारजना, चारजना हम सबै फोहोर उठाउन आयो। अब यो फोहोर उठाएपछि पुरा जलाउनु पर्थ्यो कि मन्दिर अगाडि पछाडि सबै यहाँ धेरै फोहोर छ कि, उतातिर भयो, यहाँतिर झिक्कै फोहोर छ। मल्ल मन्दिर पुग्यौँ हामी अहिले। यहाँको फोहोर उठाइरहेको छौँ, तलतिर सबै सकियो। अब यहाँबाट चाहिँ उता उठाउने। अहिले हाम्रो फोहोर त आम्मा यति धेरै भएको छ कि एकैछिनमा तपाईँले देखाउँछु। यता हेर्नु त, डोकोमा पुरा फुल भइसक्यो कि फोहोर चाहिँ, यो पुरै डोकोमा फुल भयो। अझै उठाउन लगाएछौँ। एकदमै फोहोर छ हाम्रो मन्दिरमै। जे भइहाल्यो शनिबारको दिन टाइम हुन्छ नि त हमखाइ होइन। एकदमै फोहोर चाहिँ उठाउनु पढन्छ, सरसफाइ गर्नु पढन्छ। पुरा एम भएर त पुरा बिणी सिणी कि क्या बिणी बिणी छ क्या झिक जसो, यो बिणी बिणी हेर न, बिणी बिणी छ झिक जसो, झिक जसो यसो यसो बिणी छ। यो मेगासिरी पनि छ, आन्टी छ, ठिक छ। फोहोर हुन्छ हुने हो मन्दिरतिर, तर यति झिक चाहिँ फोहोर नगरौँ होइन। हामीहरू सरसफाइ गर्नु पर्छ मन्दिर नजिक, मन्दिरको वरिपरि तलमाथि यो साना साना बहिनीहरू छन्, अन्ज्या मुनि छौँ। एकदमै यहाँ सरसफाइ गर्नु पर्छ, गर्नुपर्छ होइन। यहाँ मन्दिरको यताउति सबै के सब गर्नुपर्छ। धारातिर पुग्यौँ, धारातिर उठाइरहेको छौँ अहिले फोहोर। यो मन्दिरको सबै यहाँ फोहोरै फोहोर छ, यहाँ फोहोर यहाँ छ, यति धेरै फोहोर भयो आज चाहिँ शनिबारको दिन है।
अब मन्दिर छपाको त
यहाँ पनि छ धेरै। सिन्धुको आगमन अहिले भयो कि? खोइ तिम्रो साथी खोइ, रमिता कहाँ छ? फर्स्टमा चाहिँ यति फोहोर जम्मा भयो, पुरै डोको नै भरियो भन्नुपर्छ होइन। यहाँ पनि देखाउन, यहाँ डोको पुरै यति फोहोर भयो। हामी कति छ, चार पाँचजना छौँ, पाँचजना छौँ। अनि यसलाई फोहोरलाई फाल्ने, त्यसपछि चाहिँ फेरि ल्याउने के, फेरि डोकोमा भर्ने। धेरै छ उतापट्टि फोहोर चाहिँ अझै छ, बाँकी नै छ। यति भयो कि फोहोर चाहिँ यो आजको फोहोर यो यति हेर्नु त। ल हामीले अहिले सबै फोहोरहरू उठाइसक्यौँ यहाँको।
यहाँ जलाइ पनि सक्यौँ सबै यहाँ फोहोर उठाएर थकेर है। अनि यहाँ अहिले यो खोलाबाट उठाएको फोहोरहरू यहाँ छ होइन। सो अब यो जर्किनलाई चाहिँ नजलाउने होइन, यसलाई चाहिँ टोइलेटमा राख्नुपर्छ टक्क यहाँ काटेर होइन, यसलाई यहाँ राखिदिउँ। अनि के छ भनेपछि यहाँ हेर्नुहोस् त, अस्ति हाम्रो जुन यहाँ खुन चेक जाँच गर्न हाम्रो डाक्टर सर मिसहरू आउनुभएको थियो। सो यो फोहोरहरू, यो ग्लोभ्सहरू चाहिँ खोलामा फालिदिएको रहेछ, यहाँ त्यहाँबाट उठाएर ल्याएको हामीले होइन। त्यसरी चाहिँ फाल्नु भएन, बरु यसरी जलाउनु पर्यो होइन। तपाईँहरू भनेको एकदमै जान्ने बुझ्ने मान्छे, फोहोरहरू कसरी समेट्नुपर्छ होइन, कसरी जलाउनुपर्छ भन्ने कुरा तपाईँहरूले हामीलाई सिकाउनु हो नि त होइन। तर यसरी नफालिदिनु होला, किनभने यसरी फाल्यो भने बच्चाहरूले यो पुरै लग्छन् होइन, फोहोरी हुन्छ, बिरामी हुन्छन् होइन, त्यो एकदमै खतरा हुन्छ कि। त्यही भएर चाहिँ यसरी नफाल्नु होला। सो अब यिनीहरूलाई पनि टक्क हालिदिने हामीले चाहिँ यहाँ अब जलाउने, सबै जलाउने, पुरै एकदम सफाइ भइसक्यो हाम्रो मन्दिरहरू पनि एकदम बबाल भइसक्यो। भयो नि बबाल भयो। अब चाहिँ हामीले यो पुरै टक्क जलाउने अनि जलाएपछि टक्क घर जाने। ल है, अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। ल यहाँ हेर, यहाँ हेर, के गरेर आएको तिमी? हाई गर, by by गर, ल बाई बाई, ल ल है, बाई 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 बाई।
Bye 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 bye. दादा यो
ल माया छ सबैलाई मनदेखि। ओके, अब अर्को भ्लगमा भेट्नुपर्छ।
छिटो
यो सामाजिक काम चाहिँ गर्नुपर्छ कि।
छिटो।
यहाँ चाहिँ फोहोर उठाइसकेपछि टक्क साबुन पानीले हात धुँदै नानीहरू है, राम्रोसँग धुने है हात। एकदमै फोहोर उठाएको थियो, ग्लोभ्सहरू थिएन कि, त्यही भएर चाहिँ हामीले त्यत्तिकै उठायौँ। अब अर्को नेक्स्ट टाइम चाहिँ ग्लोभ्स लगाएर उठाउने होइन, टक्क यहाँ साबुन पानीले हात धुँदै। ल है, ल ल आज चाहिँ हामीले सबै फोहोर उठाइसक्यौँ होइन। तर यिनीहरूसँग मैले एउटा बाचा गरेको थिएँ कि सबैलाई एक एक हङ्क दिन्छु, फोहोर चाहिँ उठाउनुपर्छ भनेको थिएँ मन्दिरको होइन। तर यहाँ हङ्क आइसक्यो होइन। अब खुसी खुसी हो? ल है, ल एक एक गरेर सानोबाट होइन। ल स्मारिकालाई एक भयो, अनामिकीलाई एक, सिन्धुलाई एक, प्रगतिलाई एक, यहाँ मलाई दुई भयो। ल है, ओके, नेक्स्ट टाइम पनि काम गर्नुपर्छ है, बबाल गर्नुपर्छ। ल